फुल जहिले जुड्छ, यो फुल पहेँलो फुल छ नि पूजामा सुन्तलाको ल्याउँछ यो।
फोटो खिच्दैन।
मनपर्छ नि त। ल्याउ न त रातो।
हेरी हेरी पो हुन्छ नि। सरस्वती मातालाई भन्दाखेरि सेतो चाहिन्छ।
हाम्रो गाउँ त है, हेर्नुहोस् है गाईको गौत।
त्यो इन्टरभ्यूहरू पनि लिनुहुन्छ। के का लागि चलाएको यो के हो?
यो गौत चाहिँ के को लागि चलाउँछ लु भनिदिनु नि त अलिकति तपाईँ बोल्दै।
पञ्चगव्य भनिन्छ है गौतलाई। गौतमा चाहिँ धेरै ब्याक्टेरिया भाइरस मार्ने क्षमता हुन्छ, जसको अर्थ पनि के छ भने गौत खाने यत्त्वगस्ति गतम पापम, यो मेरो छाला हड्डीमा भएको पाप भन्नुको अर्थ भाइरस। देह तिष्ठति मामा के भनेको मेरो। प्रासनात् पञ्चगव्यश्च, पञ्चगव्य एवं गौत खाएपछि दहत्याग्नि रिवेन्दनम, जसरी अग्निमा केही हाल्दा जल्छ त्यसरी नै त्यो भाइरसहरू सबै नष्ट हुनेछ भनेर चाहिँ हामी गौत प्राशन गर्दछौँ। त्यसर्थ गौत खानाले धेरै रोगहरू नाश हुन्छ भन्ने साइन्टिस्टहरूको पनि एउटा मत रहेको छ। अनि यहाँसम्म कि अब कति ठाउँ त क्यान्सरधरि, सुरु सुरुको क्यान्सरधरि गौत खाँदा जाति हुन्छ भनेर प्रमाण भएका कुराहरू छन्।
भन्छ है।
अनि हाम्रो हिन्दू परम्परामा सर्वप्रथम गौत अपवित्र चिजहरूलाई पवित्र गर्नु लगायत आफ्नो शरीरभित्रको भाइरसहरूलाई पनि मार्नको निम्ति सर्वप्रथमै हामी गौत चलनमा ल्याउँदछौँ एवं हामी धार्मिक परम्परा एवं धार्मिक आस्थामा यस्तो रहेको छ। धन्यवाद।
धन्यवाद भाइलाई। अनि यहाँ मेरो भाइले चाहिँ एकदम एकदम यहाँ पण्डितजीलाई सघाउनु हुँदैछ।
खनाइदिनुहोस् ल, उतापट्टि
जमरा मजाले उम्रिएको छ है, दामी भएछ वेदर। आमा बेसी होइन, अलिकति मात्रै गरेर रोटीमा हाल्नुलाई बनाएको हो कि। हेर्नुहोस् ल तपाईँलाई म यहाँ चाहिँ अब सेलरोटीको लागि मैले रेडी गर्दैछु है। है भाइ खिर रेडी गर्दैछ। यहाँ हाम्रो घिउ पाक्दैछ, बिजनबारीको घिउ। रेजिना बहिनीले हेर्दैछ भने हेर्नुहोस् है, घिउ पाक्दैछ। यहाँ चाहिँ खिर एकदम पाक्दैछ। खिर मेकर चाहिँ यहाँ हुनुहुन्छ, लु हेरिहाल्नुहोस्। यस्तै छ। यहाँ दुई भाइले चाहिँ आमा सेलरोटीको लागि नरिवल। अन्त व्रत बस्यो अन्त आज प्रज्ञान दिव्यांशु बस्यो? प्रज्ञान दादा त व्रत बस्नु भएको छ त,
म बस्छु।
बस्नुपर्छ नि है प्रज्ञान दा।
कता?
आजको वेदर चाहिँ यस्तो दामी भएको छ कि म तपाईँहरूलाई देखाउँछु। यहाँ पारीतिर कस्तो दामी देखिरहेछ हेर्नुहोस् त है। आमा आज घाम दामी लागेको छ। यो पर देख्दै गरेको चाहिँ टकबर हो, यो चाहिँ टकबर हो। हामी चाहिँ यहाँनिर अब नरिवल भाइले चाहिँ उ गरिसक्यो। अब यहाँ नरिवलको लागि कहाँ ढुङ्गा होइन, यो लङ इलाइची हो, लङ इलाइची कहाँ हो होइन नि हौ।
फेसबुकलाई।
सुन्तला चाहिँ सक्यो होला बाँदरले।
ओम हनुमानको प्रार्थना गरौँ है।
दिव्यांशु पो हल्ला बेसी खेल्छ।
ओम मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमता वरिष्ठं वातात्मजं वानरायुद्धमुख्यं श्रीरामदूतं।
अब हल्ला गर्दिनँ।
रामका दूत बाँदर ढेँडोहरूले दुःख कष्ट नदिउन् है, प्रसन्न हुनुहोस् भनेर आज पूजा गरेको दिन अब सबै चराचरहरूलाई पनि अरू बेला पनि मान्नु भन्छन् भन्न चाहिँ अथ
खानु न, खानुपर्छ।
छुरी।
यो काट्नु ठुलो पऱ्यो।
कि अरू चाहिँ मसिनो बनाउनु भनेको।
सुन्तला त कस्तो मजाको रहेछ तर।
छेमा र म चाहिँ अब यहाँ सब्जी खाना बनाउँदैछु। अब छेमाले यहाँनिर आलु काट्नु हुँदैछ, हेर्नुहोस् त। म चाहिँ अब आलु बनाइदिन्छु। मेरो छोरीले आलु बनाइराखिदिनुहोस् ल मम्मी भन्दैछ, चाहिँ म अब आलु बनाइदिने उसलाई। अन्त यहाँ दाल र भात चाहिँ पाकिसक्यो हाम्रो। अनि अब आमाको लागि पनि छ, आमाले चाहिँ सिस्नुको झोल र भात खानुहुन्छ अरे। अन्त हामी चाहिँ यहाँ भातहरू बनाउँदैछु हाम्रो लागि। जाऊ जाऊ जाऊ, दिदी आयो अरे, दिदीलाई ल्याउनु जाने अरे यिनीहरू फेरि। म चाहिँ यहाँ पकाउँदैछु खाना। भात पकाउँदैछु। अन्त्रा आउँदैछ, नानीहरू आउँदैछ, मेरो छोरी आउँदैछ अरे। चाँद तारे यहाँ हेर्नु ल घिउ, यो चाहिँ ओरिजिनल घिउ, बिजनबारीको घिउ। हेलो साथीहरू, आज चाहिँ मेरो छोरी आउँदैछ है। अनि यहाँबाट चाहिँ म ऊ आउँदैछ भनेर चाहिँ भाइहरू ल्याउनु गएको छ कि, अन्त म चाहिँ यहाँ बाहिर आएँ कि भनेर हेर्न। यही दिनभन्दा पनि एक महिना बाद चाहिँ आउँदैछ। अस्ति बोजू बित्दाखेरि आएको, त्यहाँबाट उसको अहिले चाहिँ दसैँको 10 दिनको छुट्टी छ। अन्त त्यही छुट्टीमा आउँदैछ मेरो छोरी साथीहरू, दसैँ मनाउनु मान्नु हो। र मेरो चाहिँ दसैँ छैन, अब यहाँ अरू मेरो अरू परिवारको चाहिँ छ है। मेरो माइतपट्टि मेरो आमाको चाहिँ आमा बित्नु भएकोले गर्दा चाहिँ मैले चाहिँ योपालि टिकाहरू बारेको छु नि त, अनि त्यही भएर म व्रत पनि बसिनँ हो। अन्त अब चामलको टिकाहरू पनि लाउनु भएन एक वर्ष, त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ दसैँ अब बारिरहेको छु हो। अन्त यहाँबाट नानीहरू चाहिँ आउँदैछ दसैँ मान्नुको लागि। अब के गर्नु, चाडबाड है, वर्ष दिनको चाडबाड त मान्नु पर्यो। अनि त्यही भएर ऊ भाइ र दुईजना भाइ चाहिँ खुसी भएर ल्याउनु गएको छ, दिदी चाहिँलाई ल्याउनु गएको अरे। हुन्छ साथीहरू, म आएपछि देखाउने चाहिँ तपाईँहरूलाई। त्यसले चाहिँ सामान बोकेर आउँदैछ दिदीको। आमामा त्यहाँ बोकेर ल्याएको जस्तो गरौँ पनि
कहाँ छ अरे हेब्बी बोरिङ छ।
हो र। ए त्यस्तो के लिएर आएछ अन्त दिदीले चाहिँ भारी। यहाँ दिदीलाई पनि लिएर आइपुग्यो।
यहाँ चाहिँ म
तिमी त ए हो र।
मम्मी यहाँ हेर्नु न।
अन्त दिदी आयो
Welcome to our sweet home.
बिचरा यो छोरी। ल भाग्यमानी हुनु।
Sweet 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 home. यहीँ राख्छु ल, तेल चुहिरहेको छ पुरा।
ल ल हिँड। अँ भन्यो। आमामा नक्कलहरू पार्दै आएछ।
ए अँ त है, हेरौँ।
ए अहिले पो हेर्दो रहेछ। ल हिँड।
यो त ट्रेनमा भर्खर सुतेर लेख्ने क्या हो।
ल
आइपुगेँ।
बोजूले होइन खुट्टा बनाएर जस्तो।
त्यही त
ए बिचरा व्रत बस्ने।
त्यही त अन्त।
कस्तो राम्रो भगवान्।
कप पनि अलरेडी।
अँ पनि फोकाइ फोकाइ भइरहेछ त।
नाइट ड्युटी गरिकन आएको नि त।
टोन के भयो टोन?
त्यही त।
नाइट ड्युटी गरेर आएको गाइस।
ल
म नि व्रत बस्छु भनेको तर मैले मिठा खाइपठाएँ।
ल
गुजी भन्दा म पनि खाइदिएँ।
बिस्किटमा अन्त नुन हुँदैन।
ए अँ ल ल त्यसो भने। आमा के साह्रो धनीहरू हौ, दुधबाट आइफोन।
कहाँ अन्त गयो?
बहिनी।
ह्यान्डसम भएछ। क्लिप पडाक पडाक।
मध्ये विष्णवे नमः। अथ ऋतानर वैश्वानर अग्निर्तन वासा वैश्वानर स्वाहा। फेरि एउटा फुल लिएर प्रार्थना गर्नु। ओम अग्निमुख ललाटे। अथ काली कराली च मनोजवा च सुलोहिता चैव सुधूम्रवर्णा स्फुलिङ्गी विश्वधरा च चण्डी लोलायमाना इति शब्द। भारत पश्चिम राज्य अन्तर्गत दार्जिलिङ जिल्ला महाकाल बाबा शरण वीरेश्वर महादेव सिंह बाघे सिंहदेवी शरण तथा लेबुनीगढी सिंहदेवी शरण फोक्सरिङ पञ्चम ग्राम स्थानीय सिद्धेश्वर महादेव तथा श्री अवतारी गुरु देवालय अन्तर्गत यो पुण्य भूमौ षष्ठी सहस्र मध्ये सिद्धार्थी नाम संवत्सरे 2082 साल मध्ये।
हेरो थालेको पनिर बनाउँदैछु अब। ए म चाहिँ पनिर बनाउनु थालेको ए साथीहरू। अब
मेरो आँखा रातो भएछ है, मेरो आँखा रातो भयो है।
केले
धुवाले धुवाले।
म चाहिँ पनिर बनाइदिँदैछु अब यहाँनिर। के हो यहाँ दिदी बहिनीले चाहिँ आलु छिल्दिँदैछ। अब आलुदम र पनिर बनाइदिँदैछु म चाहिँ। ए दाजु पनि छ, दिव्यान्सु दाजु पनि हुनुहुन्छ।
हेरिहेर्नु न, हेरिहेर्नु, तिमीले हेर्नु।
चल्दै तारे। यहाँ तिनजनाले चाहिँ आलु छिल्दैछ। आलुदम अब यहीँ व्रत बस्नेहरूले आलुदम खाने।
पार्वती पिता महादेव एकदन्त दयावन्त चारभुजधारी, एकदन्त दयावन्त चारभुजधारी, माथे पर तिलक सोहे मूषिके सवारी, माथे पर तिलक सोहे मूषिके सवारी, पान चढे फूल चढे और चढे मेवा, लडुवन का भोग लगे संत करे सेवा, लडुवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देव, मैया खड़ग खपरधारी, सुर नर मुनि जन सेवक, सुर नर मुनि जन सेवक, जिनके दुख हारी। ओम जय अम्बे गौरी। कानन कुण्डल कुञ्चित नासाग्रे मोती, मैया नासाग्रे गौरी। शुम्भ निशुम्भ विदारे महिषासुरघाती, मैया महिषासुरघाती, धूम्र विलोचन नैना, धूम्र विलोचन नैना, निशदिन मदमासी। ओम जय अम्बे गौरी। चण्ड मुण्ड संहारे शोणित बीज हरे, मैया शोणित बीज हरे, मधुकैटभ दो मारे, मधुकैटभ दो मारे, पुर भयहीन तरे। ओम जय अम्बे गौरी। ब्रह्माणी रुद्राणी तुम कमला रानी, मैया तुम कमला।
अब चाहिँ हामी पनि खान लागेको है। पूजा सक्यो साथीहरू र मैले अलिकति भिडियो बनाउनु अलिक ढिलो भयो। र यहाँ चाहिँ चाना, आलु, पनिर है, रोटी यहीँ। यो चाहिँ मेरो हो, दिदी चाहिँ भात खाने है। दिदी र म चाहिँ अब खान लागेको, अरूले खाइसक्यो साथीहरू। तपाईँलाई सानो भिडियो है। ल अब चाहिँ हामी खानु लागेको है। यो चाहिँ सेलरोटी मैले दिउँसो पोलेको।
अन्त यहाँ चाहिँ सुक्खा रोटी छ है। म चाहिँ दिउँसै खाना खाएँ, दिदीहरूले चाहिँ दिउँसो व्रत बस्नु भएको थियो र चाहिँ दिदीहरूले भात खानु भएको थिएन। अनि भाइ बहिनीहरूले सबै नानीहरूले सबै खाइसक्यो, दिदी र म चाहिँ रहेको खानु। अब हामी चाहिँ खाने। ल है साथीहरू, मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिँदै गर्नुहोस् है। Okay, bye bye.